नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा प्रधानमन्त्री बन्ने मिसनमा छन्। प्रधानमन्त्री बन्नका लागि उनको हुटहुटी बढ्दो छ। प्रधानमन्त्री बन्न नसकेकोमा छटपटी पनि उस्तै। हुन त उनले प्रधानमन्त्रीका लागि प्रयास नै नगरेका होइनन्, तर उनको प्रयासले सार्थकता पाउन सकिरहेको छैन। उनी समकालीन नेताहरूमध्ये आफूले जिम्मा पाए गतिलो तरिकाले हाँक्ने बताउने गरेका छन्। गिर्दो मान र राजनीतिमै नयाँ पुस्ताको आगमन उनका लागि चुनौती बन्दै गइरहेको छ। प्रधानमन्त्री बन्ने हुटहुटी। विद्यार्थी आन्दोलनबाट राजनीतिमा उदाएका गगन उनको वाककलाको कारण छिट्टै दलीय राजनीतिमा पनि स्थापित भए। 2064 सालमा समानुपातिकबाट सांसद बनेका उनी 2070मा प्रत्यक्ष निर्वाचित भए। 2074 र 2079मा उनी प्रत्यक्ष तर्फबाटै संसदमा पुगे। त्यसबेला उनीप्रति गुनासोभन्दा बढी आशा थियो। देश विकासको खाका उनीसँगै छ भन्ने विश्वास जनतालाई थियो। उनको भाषण र विचार जनता चासोपूर्वक सुन्ने गर्थे। त्यसै कारण संसदीय राजनीतिमा मात्र होइन, पार्टीभित्रै पनि उनको कद बढ्दै गयो। उनी नेपाली कंग्रेसको केन्द्रीय सदस्य हुँदै महामन्त्रीको जिम्मेवारीमा उक्लन सके। पार्टी राजनीतिमा बढ्दो कद र संसदीय राजनीतिमा पनि उनीमाथि जनताले गरिरहेको विश्वासकै बलमा उनले 2079 सालको निर्वाचनमा आफू निर्वाचित भए प्रधानमन्त्री बन्ने प्रयास गर्ने बताए। त्यस मुताबिक उनले प्रयास पनि गरे, तर उनी शेरबहादुर देउवासँग संसदीय दलको नेताको निर्वाचनमै पराजित भए। उनी निर्वाचित भएको भए प्रधानमन्त्री बन्नको लागि त्यो कोसे ढुङ्गा साबित हुन सक्थ्यो, तर उनी असफल भए। तर पनि उनी प्रधानमन्त्रीको दावेदारीबाट अझै पछि हटिसकेका छैनन्। अहिले पनि प्रधानमन्त्री पदका लागि आफू र आफ्नो पुस्ताकै वकालत उनी गरिरहेका छन्।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
प्रधानमन्त्री बन्न संसदमा संख्या चाहिन्छ, जुन गगनको पक्षमा छैन। कंग्रेसीहरू नै गगनलाई अहिलेसम्म प्रधानमन्त्री लायक ठानिरहेका छैनन्। चुनौतीको चाङ। आफूलाई पार्टीभित्र प्रधानमन्त्री बन्न योग्य साबित गर्नु नै उनका लागि चुनौती बन्दै गएको छ। देशभित्रै नेपाली ठिटाठिटीले सम्मान योग्य आम्दानी गर्न सक्ने अवस्थाको सिर्जना गर्नु नै अहिलेको राजनीतिको मूल एजेन्डा भएको उनी बताइरहेका छन्।
ठ्याक्क 20 वर्षको टाइम फ्रेम सोचेर काम गरौँ। 20 वर्षभित्रमा नेपाललाई मिडल लेभलको इन्कम भएको कन्ट्री बनाउन सकिन्छ, तर अर्को एडभेन्चर गर्नु हुँदैन। फेरि अर्को एडभेन्चर गरेर अर्को पोलिटिकल सिस्टम यो त्यो, because हामी यत्रो गरेर बनाएका हाम्रा इन्स्टिट्युसन्सहरू छन्, हाम्रो अनुभवहरू छ, हामीसँग एनर्जी छ, हामीले सम्हाल्नुपर्छ। हामीले सम्हालेर यत्रो ठुलो रिसोर्स हाम्रो तयार भएको छ, यो रिसोर्सलाई हामीले काम गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई लागेको यो कुरा राख्छु। र अन्त्यमा रुजानजीले भन्नुभएको कुरालाई म एप्रिसिएट गर्दै इन्टेन्सनमा मैले एकदम टोटली एग्री कि अब नेपाल विद्यार्थी सङ्घले हाम्रो पोलिटिकल कुरामा कम लाग्नुपर्छ भनेर, तर I want to put in other way कि नेपाल विद्यार्थी सङ्घले म अब राजनीतिक कुरामा कम लाग्छु, यो अहिले भएको कुराहरूमा बढी लाग्छु, यसलाई यसरी भन्नुभन्दा पनि सायद हामीले यसरी भन्दा उपयुक्त हुन्छ होला कि नेपाल विद्यार्थी सङ्घले अहिले जे गरिरहेको छ यो नै पोलिटिकल काम हो। के हो पोलिटिक्स भनेको? यो नै पोलिटिकल काम हो। मलाई आज सोध्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा के हो भनेर सोध्दै गर्दा नेपालको नौजवानहरूले नेपालमै बस्न सक्ने गरिकन, आफ्नो आत्मसम्मान रहने गरिकन, खुसी हुने गरिकन कमाइ भएको रोजगारी आजको नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा हो। म रोजगारीको यो छलफललाई म प्रधानमन्त्रीको कोठामा पुर्याउन चाहन्छु।
उनले जनतामाझ एकपछि अर्को एजेन्डा ल्याइरहे पनि पछिल्लो समय उनीमाथि चुनौती थप थपिएको छ। उमेरले 4 दशक पार गरे पनि मिडियामा युवा नेताको छवि उनको थियो, तर उनीभन्दा आधा उमेरमै संसदमा प्रवेश गर्नेको संख्या देखिन थालेपछि युवा नेताको उपमा उनका लागि अहिले व्यङ्ग्य बन्न पुगेको छ।
अझ सहकारी पीडितको समस्या गगन भर्सेस रवि हुँदा उनी रासोपाको पनि तारो बने। युवा र नयाँ व्यक्ति दलीय राजनीतिमा आउनुपर्ने भन्दै वकालत गरेका उनीमाथि अहिले त्यही समूहको असन्तुष्टि तुलनात्मक रूपमा बढ्दो छ, जुन समूहबाट उनलाई अहिले अविश्वसनीय व्यक्तिको रूपमा चित्रित गर्ने प्रयास भइरहेको छ। उनको सपना अब व्यङ्ग्य, मिम र हाँसोको विषय बन्न थालेको छ। यद्यपि उनी अहिले पनि जनताको आय बढाउनु नै आफ्नो राजनैतिक एजेन्डा भएको बताइरहेका छन्।
किर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका। यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयका तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामीले आज रोजगारीको कुरा गर्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटन हो भनेर भन्छौँ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ।
जनताको अवस्था अहिले तातो दुधले मुख पोलेको बिरालोले मही पनि फुकी फुकी खान्छ भने जस्तै छ। 10 वर्षमा नेपाल सिङ्गापुर बनाइदिनेदेखि घर घरमा पाइप मार्फत ग्यासको सपना देखाइएका जनतालाई यथार्थले पिरोलिरहेको छ। यस्तो अवस्थामा गगनका पछिल्ला भाषण पनि मिम र हाँसोका विषय बनिरहेका छन्। यथार्थ के हो भने नेपाली समाजले अब नेताले देखाउने सपनामा विश्वास गर्न छोडिसकेका छन् वा त्यो निकै कम भइसकेको छ। नेपाली समाजले गुमाएको त्यही विश्वास फर्काउनु उनका लागि सबैभन्दा ठूलो चुनौती हो। नेपाली समाजलाई सपना देखाउँदै आत्मविश्वास जगाउनु र त्यही सपनाको जगमा सपना पूरा गर्न समाजलाई नै परिचालित गर्नु निकै चुनौतीपूर्ण देखिन्छ। साँच्चीकै उनले समाजमा आत्मविश्वास जगाउन सके र उनले देखाएको सपनामा जनताले विश्वास गरे भने मात्र प्रधानमन्त्री बन्न सक्ने वातावरण सिर्जना हुन सक्छ। त्यसको सट्टा प्रधानमन्त्री पदमा पुग्नको लागि मात्र राजनैतिक कदम चाल्ने, त्यही अनुसारको अभिव्यक्ति दिने र सम्भावित विपक्षी वा विरोधीलाई तह लगाउँदा रमाउन थाल्ने हो भने बाटो थप कठिन बन्न सक्छ।